ओम शान्ति। आज 2081 साल चैत्र महिनाको आज 2 गते शनिबारको दिन 15 मार्च 2025। प्यारे बाबाको आजको साकार महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब फर्केर घर जानु छ, त्यसैले देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर एक बाबालाई याद गर। यही हो सच्चा गीताको सार। आज बाबा सारमा भन्नुहुन्छ, अब यो हाम्रो सत्य त्रेता द्वापर कली हुँदै अहिले हामी सङ्गम युगमा छौँ। अब फर्केर घर जानेको समय आएको छ, रिटर्न जोर्नी जाने समय आएको छ। त्यसैले बाबा भन्नुहुन्छ, देहको सबै सम्बन्धहरूलाई भुलेर एक बाबालाई याद गर्नु, यो नै सच्चा सच्चा गीताको सार हो। प्रश्न, तिमी बच्चाहरूको सहज पुरुषार्थ के हो? उत्तर, बाबा भन्नुहुन्छ, तिमी एकदम मौनमा रहने गर। मौनमा रह्यौ भने नै बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ र सृष्टि चक्रलाई घुमाउनु छ। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन्, तिम्रो आयु लामो हुन्छ र चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा बन्छौ। यही हो सहज पुरुषार्थ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले फेरि सम्झाइरहनु भएको छ। दिनहुँ ज्ञान दिनुहुन्छ। बच्चाहरूले त सम्झन्छन्, वास्तवमा हामीले कल्प पहिला जस्तै गीताको ज्ञान पढिरहेका छौँ, तर श्रीकृष्णले पढाउँदैनन्। परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ। उहाँले नै हामीलाई फेरि राजयोग सिकाइरहनु भएको छ। तिमीले अहिले डाइरेक्ट भगवानबाट ज्ञान सुनिरहेका छौ। हिन्दूहरूका सारा कुरा गीतामा नै आधारित छन्। त्यस गीतामा पनि लेखिएको छ, रुद्र ज्ञान यज्ञ रचियो। यो यज्ञ पनि हो भने पाठशाला पनि हो। यो यज्ञ हो। यस यज्ञमा विकारहरूको आहुति दिइन्छ, 5 विकारहरूलाई स्वाहा गरिन्छ भने यहाँ स्वयं परमपिता परमात्माले आएर शिक्षा दिनुहुन्छ। त्यसैले यसलाई पाठशाला पनि भनिन्छ। बाबाले जब सच्चा गीता सुनाउनुहुन्छ अनि हामीले सद्गति प्राप्त गर्छौँ। मानिसहरूले त यो बुझेकै छैनन्। बाबा जो सर्वका सद्गति दाता हुनुहुन्छ उहाँलाई नै याद गर्नु छ। गीता पढ्दै आए पनि रचयिता र रचनालाई नजान्नाले मनुष्य आत्माले नेति नेति अर्थात् सर्वव्यापी भन्दै आएका छन्। सच्चा गीता त सच्चा बाबा नै आएर सुनाउनुहुन्छ। यो हो विचार सागर मन्थन गर्नुपर्ने कुरा। जो सेवामा हुन्छन् उनीहरूको राम्रोसँग ध्यान जान्छ। बाबाले भन्नुभएको छ, हरेक चित्रमा अवश्य लेखिएको होस्, ज्ञान सागर पतित पावन गीता ज्ञानदाता, परम प्रिय परम पिता परम शिक्षक परम सद्गुरु शिव भगवान वाच। यी शब्द त अवश्य लेख, जसले गर्दा मानिसहरूले बुझ्छन् त्रिमूर्ति शिव परमात्मा नै गीताका भगवान हुनुहुन्छ, न कि श्रीकृष्ण। विचार पनि यसैमा लेखाइन्छ। हाम्रो हो मुख्य गीता। बाबाले दिन प्रतिदिन नयाँ नयाँ पोइन्ट्सहरू त दिइ नै रहनुहुन्छ। यस्तो विचार कहिल्यै आउनु हुँदैन, पहिले बाबाले किन भन्नु भएन, ड्रामामा नै थिएन। बाबाका मुरलीका नयाँ नयाँ पोइन्ट्सहरू निकाल्नुपर्छ। लेख्छन् पनि उत्थान र पतन भनिन्छ पनि, भारतखण्डको उत्थान र पतन। उत्थान अर्थात् दैवी राज्यको निर्माण, 100% पवित्रता, शान्ति, सम्पन्नताको स्थापना हुन्छ। फेरि आधा कल्पपछि पतन हुन्छ। तिम्रो सारा पुरुषार्थ गीतामा आधारित छ। बाबाले नै आएर सच्चा गीता ज्ञान सुनाउनुहुन्छ। बाबाले दिनहुँ यसमा नै सम्झाउनुहुन्छ। बच्चाहरू त आत्मा नै हुन्। बाबा भन्नुहुन्छ, यस देहको सारा विस्तारलाई भुलेर आफूलाई आत्मा सम्झ।
आत्मा शरीरबाट अलग भएपछि सबै सम्बन्ध भुल्छ। त्यसैले बाबाले पनि भन्नुहुन्छ, देहको सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। अब घर जानु छ नि, फर्केर जानको लागि नै आधा कल्प यति भक्ति आदि गरेका हौं। सतयुगमा त कसैले फर्केर जाने पुरुषार्थ गर्दैनन्। यहाँ त सुख नै, त्यहाँ त सुख नै सुख हुन्छ। गाउँछन् पनि दुःखमे सिमरन सब करे, सुखमे करे न कोही, जो सुखमे सिमरन करे तो दुःख कायको होई। तर सुख कहिले हुन्छ, दुःख कहिले हुन्छ, यो फेरि बुझेकै छैन। हाम्रा सबै कुरा गुप्त छन्। हामी हौं रुहानी मिलिट्री। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू भनेको रुहानी सेना हो, रुहानी मिलिट्री हो, तिमी शक्ति सेना हो। बाबा याद दिलाउँदै हुनुहुन्छ। शिव बाबाका शक्ति सेना हो। यसको अर्थ पनि कसैले बुझेकै छैन। देवी आदिको यति पूजा हुन्छ, तर कसैको बारेमा पनि जानेकै छैनन्। जसको पूजा गर्छन् उनको जीवनी त जान्नुपर्छ नि। जुन देवी देवताको पूजा गर्दै आइरहेका छौँ, तर उहाँहरूको वास्तविक जीवन कहानीको बारेमा थाहा नभइकन यत्तिकै पूजा आदि गर्दै आइरहेका छन्। उच्चभन्दा उच्च शिवको पूजा हुन्छ, फेरि ब्रह्मा विष्णु शङ्करको, फेरि लक्ष्मी नारायण राधा कृष्णका मन्दिर छन्। अरू कसैको त पूजा हुँदैन। एउटै शिव बाबाका कति भिन्न भिन्न नाम राखेर मन्दिर आदि बनाएका छन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र छ। ड्रामामा मुख्य कलाकार पनि हुन्छन् नि। त्यो हो हदको ड्रामा र यो हो बेहदको ड्रामा। यसमा मुख्य को को छन् यो पनि तिमीलाई थाहा छ। मानिसहरूले त भनिदिन्छन् रामजी संसार बनेको नै होइन। यसमा पनि एक शास्त्र बनाइएको छ, अर्थ केही पनि बुझ्दैनन्। बाबाले तिमी बच्चाहरूलाई धेरै सहज पुरुषार्थ सिकाउनु भएको छ। वर्तमान समय स्वयं परमात्माले आएर हामीलाई सहज राजयोग सिकाउँदै सहज पुरुषार्थ कसरी गर्ने यसको विधि पनि सिकाउँदै हुनुहुन्छ। सहज पुरुषार्थ हो तिमी एकदमै चुप रहने गर, अर्थात् शान्त अवस्थामा टिक्ने गर, मनको पनि शान्ति र मुखको पनि शान्ति। चुप रहनाले नै बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई याद गर्नु छ। बाबाको यादले तिम्रो विकर्म विनाश हुन्छ, तिमी निरोगी बन्छौ, आयु लामो हुन्छ। चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। अहिले छौ नर्कको मालिक, फेरि तिमी बन्छौ स्वर्गको मालिक। स्वर्गको मालिक त सबै बन्छन्, फेरि त्यसमा पद हुन्छ। जति आफू समान बनाउनेछौ त्यति उच्च पद मिल्छ। अविनाशी ज्ञान रत्नहरूको दान नै गर्दैनौ भने त्यसको सट्टा के मिल्छ? बाबाले दिनुभएको यो अविनाशी ज्ञान रत्नहरू हामी यदि दानै गर्दैनौँ भने फेरि त्यसको सट्टामा तिमीले के प्राप्त गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। कोही धनवान बन्यो भने भनिन्छ उसले पूर्व जन्ममा राम्रो दान पुण्य गरेको रहेछ। अहिले बच्चाहरूलाई थाहा छ रावण राज्यमा त सबैले पाप नै गर्छन्, सबैभन्दा पुण्य आत्मा हुन् यी श्री लक्ष्मी नारायण हो। ब्राह्मणहरूलाई पनि उच्च मानिन्छ, जसले सबैलाई उच्च बनाउँछन् त्यो हो प्रारब्ध। यी ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषणले श्रीमत अनुसार यो श्रेष्ठ कर्तव्य गर्छन्। ब्रह्माको नाम छ मुख्य, त्रिमूर्ति ब्रह्मा भनिन्छ नि। अहिले त तिमीलाई हरेक कुरामा त्रिमूर्ति शिव भन्नुपर्छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, यो त गाइन्छ नि। विराट रूप पनि बनाउँछन्, तर त्यसमा न शिवलाई देखाउँछन् न ब्राह्मणहरूलाई देखाउँछन्। यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। तिमीहरूमा पनि यथार्थ रीतिले मुस्किलले कसैको बुद्धिमा बस्छ। अतः पोइन्ट्सहरू छन् नि।
जसलाई टपिक पनि भनिन्छ। कति टपिक मिल्छन्। सच्चा गीता भगवानबाट सुन्नाले नै मनुष्यबाट देवता, विश्वको मालिक बनिन्छ। टपिक कति राम्रो छ, तर सम्झाउने पनि अक्कल हुनुपर्छ नि। यो कुरा स्पष्ट लेख्नुपर्छ, जसले गर्दा मानिसहरूले बुझ्छन् र सोध्छन्। कति सहज छ। एक एक ज्ञानको पोइन्ट्स लाखौं करोडौं रुपैयाँको छ, जसले गर्दा तिमी केबाट के बन्छौ। तिम्रो कदम कदममा पदम छ, त्यसैले देवताहरूलाई पनि पदमको फूल देखाइन्छ। तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको नाम नै गुम गरिदिएका छन्। ती ब्राह्मणहरूले काखीमा शास्त्र, गीता आदि लिन्छन्। अहिले तिमी हौ सच्चा ब्राह्मण, तिम्रो बुद्धिमा छ सत्यम, उनीहरूको बुद्धिमा छ शास्त्र। त्यसैले तिमीलाई नशा चढ्नुपर्छ। हामीले त श्रीमत अनुसार स्वर्ग बनाइरहेका छौँ। बाबाले राजयोग सिकाइरहनु भएको छ। तिमीसँग कुनै पुस्तक छैन, तर यो साधारण ब्याज नै तिम्रो सच्चा गीता हो। यसमा त्रिमूर्तिको पनि चित्र छ, त्यसैले सारा गीता यसमा आउँछ। सेकेन्डमा सारा गीता सम्झाइन्छ। यस ब्याजद्वारा तिमीले सेकेन्डमा कसैलाई पनि सम्झाउन सक्छौ। उहाँ तिम्रो पिता हुनुहुन्छ। उहाँलाई याद गर्नाले तिम्रा पाप भस्म हुन्छन्। ट्रेनमा जाँदा, हिँड्दा डुल्दा जो मिले पनि तिमीले उनलाई राम्रोसँग सम्झाऊ। श्री कृष्णपुरीमा त सबै जान चाहन्छन् नि। यस पढाइबाट यो बन्न सक्नुहुन्छ। पढाइबाट राजधानी स्थापना हुन्छ। अरू धर्म स्थापकहरूले कुनै राजधानी स्थापना गर्दैनन्। अरू धर्मपिताहरू आउनुहुन्छ र आफ्नो धर्मको मात्रै स्थापना गर्नुहुन्छ, कुनै सतयुगी दैवी स्वराज्यको स्थापना गर्नुहुन्न। यो केवल एक परमपिता परमात्मा शिव बाबाको मात्रै कार्य हो। तिमीलाई थाहा छ, हामीले भविष्य 21 जन्मको लागि राजयोग सिक्छौँ। यो पढाइ कति राम्रो छ। केवल दिनहुँ 1 घण्टा पढ पुग्यो। त्यो पढाइ त 4-5 घण्टाको लागि हुन्छ, यहाँ त 1 घण्टा पनि पर्याप्त छ। त्यसमा पनि सबेरैको समय यस्तो छ जुन सबैलाई फ्री हुन्छ। बाँकी कोही बन्धनमा छन्, सबेरै आउन सक्दैनन् भने अर्को समय पनि राखिएको छ। ब्याज लगाई राखिएको होस्, जहाँसुकै जाऊ यो सन्देश दिँदै जाऊ। अखबारमा त ब्याज राख्न सकिँदैन, एकातिरको मात्रै राख्न सकिन्छ। मानिसहरूले नसम्झाएसम्म यसरी त बुझ्न सक्दैनन्। छ धेरै सहज, यो धन्दा त जसले पनि गर्न सक्छन्। ठिकै छ, स्वयंले याद नगरोस्, अरूलाई याद दिलाओस्, यो पनि राम्रो हो। अरूलाई देही अभिमानी बन भन्नेहरू स्वयं देह अभिमानी भयो भने केही न केही विकर्म त भइहाल्छ। सबैभन्दा पहिला तुफान मनसामा फेरि कर्मणामा आउँछ। मनसामा धेरै आउँछ, त्यसमा फेरि बुद्धिले काम लिनु छ। नराम्रो काम कहिले गर्नु छैन, राम्रो कर्म नै गर्नु छ। संकल्प राम्रा पनि हुन्छन्, नराम्रा पनि आउँछन्। नराम्रा विचारलाई रोक्नुपर्छ। यो बुद्धि बाबाले दिनुभएको छ। अरू कसैले बुझ्नै सक्दैनन्। उनीहरूले त गलत काम नै गरिरहन्छन्। तिमीले अहिले ठिक काम मात्रै गर्नु छ। राम्रो पुरुषार्थले ठिक काम हुन्छ। बाबाले त हरेक कुरा धेरै राम्रोसँग सम्झाइरहनु हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा यो एक एक अविनाशी ज्ञानको रत्न लाखौं करोडौं रुपैयाँको छ। यिनलाई दान गरेर कदम कदममा पदमको कमाई जम्मा गर्नु छ। आफू समान बनाएर उच्च पद पाउनु छ। 2 नम्बर, विकर्महरूबाट बच्नको लागि आज बाबा विकर्मबाट बच्नको लागि युक्ति बताउँदै हुनुहुन्छ। विकर्महरूबाट बच्नको लागि देही अभिमानी रहने पुरुषार्थ गर्नु छ। मनसामा कहिलेकाहीँ नराम्रो संकल्प आयो भने त्यसलाई रोक्नुपर्छ। राम्रा संकल्प चलाउनु छ। कर्मेन्द्रियहरूबाट कहिल्यै पनि कुनै उल्टो कर्म गर्नु छैन। आजको बाबाको मधुर वरदान, रुहानियतको प्रभावद्वारा फरिस्तापनको मेकअप गर्ने सबैका स्नेही भव। विस्तार, जुन बच्चाहरू सदा बाबाको सङ्गमा रहन्छन् उनीहरूको सङ्गको रङ, उनीहरूलाई सङ्गको रङ यस्तो लाग्छ, हरेकको अनुहारमा रुहानियतको प्रभाव देखिन्छ। जुन रुहानियतमा रहँदा फरिस्तापनको मेकअप स्वतः नै हुन्छ। जसरी मेकअप गरिसकेपछि जो कोही भए पनि जस्तो भए पनि फेरिन्छ। मेकअप गरेपछि ऊ सुन्दर देखिन्छ। यहाँ पनि फरिस्तापनको मेकअपले चम्कन थाल्नेछ र रुहानी मेकअपले सबैको स्नेही पनि बनाइदिन्छ। स्लोगन, ब्रह्मचर्य, योग तथा दिव्य गुणहरूको धारणा नै वास्तविक पुरुषार्थ हो। ब्रह्मचर्य, योग तथा दिव्य गुणहरूको धारणा नै वास्तविक पुरुषार्थ हो। तो आज मम्माले क्लास गराउँदै हुनुहुन्छ मातेश्वरीजीको अनमोल महावाक्य। टपिक छ कर्म बन्धन तोड्ने पुरुषार्थ। डिटेल, धेरै मानिसहरूले प्रश्न सोध्छन्, हामीले के गर्नुपर्छ, कसरी आफ्नो कर्म बन्धन तोड्न सकिन्छ? बाबालाई हरेकको जन्मपत्री थाहा छ। बच्चाहरूको काम हो एकपटक आफूले दिलैदेखि बाबामा समर्पित हुने, आफ्नो जिम्मेवारी उहाँको हातमा दिने। फेरि के गर्नुपर्छ हरेकलाई सुझाव दिनुहुन्छ। सहारा पनि यथार्थमा लिनु छ, बाँकी यस्तो होइन केवल सुनिराख अनि आफ्नै मतमा चल्दै जाऊ। बाबा साकारमा हुनुहुन्छ, त्यसैले बच्चाहरूले पनि स्थूलमा पिता, गुरु, शिक्षकको सहारा लिनु छ। यस्तो पनि होइन आज्ञा मिलोस् तर पालना गर्न नसकियोस्, यसरी त अकल्याण नै हुनेछ। त्यसैले आदेश पालन गर्ने पनि हिम्मत चाहिन्छ। चलाउनेवाला त युक्तिदाता हुनुहुन्छ, उहाँलाई थाहा छ यसको कल्याण केमा छ। त्यसैले उहाँले यस्तो निर्देशन दिनुहुन्छ जसबाट कर्मबन्धन तोडिन्छ। कसैको फेरि यस्तो विचार आउनु हुँदैन, बालबच्चा आदिको के होला, यसमा कुनै घरबार छोड्ने त कुरै छैन। त्यो त केही बच्चाहरूको छोड्ने पाठ थियो। यदि त्यो पाठ नहुने हो भने त अहिले तिम्रो सेवा कसले गर्ने थियो? अब त छोड्ने कुरै छैन, तर परमात्माको बन्नुपर्छ। हिम्मत राख, यसमा नडराऊ। बाँकी जो डराउँछ ऊ न स्वयं खुसीमा रहन सक्छ, न फेरि बाबाको मद्दतगार नै बन्न सक्छ। यहाँ त उहाँको साथमा पुरा मद्दतगार बन्नु छ। जब जीवन सधैँ मर्नेछौ अनि मात्रै मद्दतगार बन्न सक्छौ। कहीँ अल्झिएको छ भने उसले कसरी मद्दत दिएर पार हुन्छ? त्यसैले बाबासँग मनसा वाचा कर्मणा मद्दतगार बन्नु छ। यसमा अलिकति पनि मोहको राग छ भने त्यसले गिराइदिन्छ। त्यसैले हिम्मत राखेर अगाडि बढ। कहीँ हिम्मतमा कमजोर भयो भने फेरि अल्मलिन्छ। मम्माले विशेष आज डोज दिँदै हुनुहुन्छ। जसरी मम्मा हरेक कुरामा हिम्मत राखेर अगाडि बढेर र इक्जाम्पल बनेर हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसै गरी त्यो कतै हिम्मतमा यदि हामी कमजोर बन्छौँ भने फेरि हाम्रो अवस्था पनि के हुन्छ, अल्मलिने खालको हुन्छ। त्यसैले आफ्नो बुद्धिलाई एकदमै पवित्र बनाउनु छ, विकारको अलिकति पनि अंश नहोस्। लक्ष्य कहाँ टाढा छ र, चढाइ अलिकति घुमाउरो छ, तर समर्थको सहारा लियौ भने न डर हुन्छ न थकाइ लाग्छ। अच्छा,